हुन्छ। प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। आज हामी फेरि पनि परमेश्वरको वचन उत्पत्तिको पुस्तकबाट हामी हेरिराखेका छौँ र परमेश्वरको वचनको आज चौथो एपिसोड रहेको छ, चारौं भाग रहेको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। भने उत्पत्तिको पुस्तकको हामी एक पदमा नै, एक अध्यायको एक पदमा नै छौँ र यो एक पदमा हुँदाखेरि हामीहरूले योभन्दा अगाडि भनिएका कुराहरू थिए र तिनीहरूलाई परमेश्वरले कुन प्रकारले यो स्वर्ग पृथ्वी सृष्टि गर्नुभयो भन्ने कुराहरूको व्याख्या हामी गर्दै थियौँ। र आज हामी हेर्दैछौँ कि लगभग 1913मा, लगभग 1913को समयमा त्यहाँ एउटा चाहिँ के भनेदेखि बिग ब्याङ भन्ने एउटा सिद्धान्त आएको थियो र यो बिग ब्याङ भन्ने सिद्धान्त एरिजोना, अमेरिकाको एरिजोनाका एक खगोल शास्त्रीले पत्ता लगाएका थिए र भनेका थिए। र त्यहाँ बिग ब्याङ अथवा त्यहाँ कुनै यहाँ पृथ्वीमा कुनै चिजले कसैले पनि बनाएको होइन, तर पृथ्वी यो जुन प्रकारले खगोलहरू थिए अथवा यो ग्यालेक्सीहरू थिए, यी सबै ग्यालेक्सीहरू त यहाँबाट धुलोहरू निस्केर अनि धुलो जम्मा भएर अनि धुलो विभिन्न किसिमका इलेक्ट्रोन, प्रोटोन अनि त्यस्तै किसिमका अरू विभिन्न प्रकारका इलेक्ट्रोनिक कुराहरू मिसिएर अनि त्यो ठुलो ठुलो हुँदै हजारौँ वर्षसम्ममा तिनीहरू जम्मा हुँदै अनि त्यस्तै किसिमले त्यो सानो धुलै धुलो जम्मा भएको कुराबाट बढ्दै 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 तारापुञ्ज भयो, यानि कि ग्यालेक्सी भयो। अनि त्यस प्रकारले त्यही बिग ब्याङबाट चाहिँ के भयो त भन्दाखेरि अनि त्योबाट धेरै घामहरू, सूर्य अथवा चन्द्रमा, ताराहरू सबै त्यसैबाट सुरु भए भन्ने किसिमको कुरा मानिसहरूले त्यो बेलाको बिग ब्याङको थ्योरीले बताउँदछ। धेरै मानिसहरूले आज पनि बिग ब्याङलाई विश्वास गर्दछन्। किन विश्वास गर्दछन् त भन्दाखेरि उनीहरूलाई अरू कुरो थाहा छैन, त्यही कुरो विश्वास गर्दछन्। किन विश्वास गर्दछन् त भन्दा आजको वैज्ञानिक युग, 21औं शताब्दीको युग, वैज्ञानिक युग, त्यसै कारणले यो वैज्ञानिक युगमा योभन्दा अर्को राम्रो तर्क छैन भनेर उनीहरू विश्वास गर्दछन्। र हामी चाहिँ के विश्वास गर्दछौँ त? वास्तवमा तिनीहरूले जति धेरै कुरा पत्ता लगाउने कोसिस गर्दछन्, पत्ता लगाउने कोसिस गर्छन्, तर बिग ब्याङबाट आएका जति पनि तारापुञ्जहरू, जति पनि ग्यालेक्सी, हजारौँ करोडौँ करोड सङ्ख्याका यी खतरनाक खतरनाक ग्यालेक्सीहरू छन्। अनि मैले हिजो पनि भन्दै थिएँ, कति ग्यालेक्सी, कति ग्रहहरूमा त फलामहरू उम्लिएर बसेका छन्। अनि के ती सबै कुराहरू जति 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 उनीहरू पत्ता लगाउँदैछन् त्यति त्यति अन्यलमा पनि पर्दैछन्। आफूले नै पत्ता लगाएको कुराहरूलाई व्याख्या दिन सकेका छैनन्। त्यसै कारणले हामी भन्दछौँ त्यस्तो प्रकारको व्याख्या नै दिन नसक्ने प्रकारको आधारै नभएको कुराको जुन प्रकारले हामीले त्यो खोजलाई हामीले विश्वास गर्नु आवश्यक छैन। र हाम्रो आवश्यकता भनेको के हो त भन्दाखेरि हामी सत्य वचनमा आवश्यकता हामी विश्वास गर्दछौँ। त्यो सत्य वचन भनेको परमेश्वरको बाइबलमा परमेश्वरले लेखिदिनु भएको छ, त्यसैलाई हामीले विश्वास गर्दछौँ। किनभने यदि बिग ब्याङबाट धुलै धुलोबाट यस्तो किसिमका खतरनाक यो धुलोबाट यो माटो बनेको भए, यो पृथ्वी बनेको भए, समुद्र बनेको भए, अनि त्यस्तै गरिकन यो बिग ब्याङबाटै धुलोबाट नै चन्द्रमा बनेको भए, सूर्य त्यति तातो छ त्यो बनेको भए, ग्यालेक्सी कति धेरै धेरै छ त्यो बनेको भए, कति चाहिँ धुलो उड्यो होला त त्यो बेलामा, कसले चाहिँ धुलो उडायो होला त त्यो बेलामा, त्यति चिज बन्नको लागि धुलै धुलोबाट त्यो बन्छ भन्ने कुरामा कसरी विश्वास गर्नु, त्यो असम्भव कुरा भएको हुनाले र त्यो कुरा जसले बिग ब्याङको कुरा थ्योरी निकाल्छ त्यसले अहिलेसम्म पनि त्यो थ्योरीबाट अन्तिमसम्मका कुराहरू नदेखाइएको हुनाले गर्दाखेरि अनि आज हामीहरूले त्यो कुरालाई पत्याउन जरुरी हुँदैन। र त्यस्तै गरिकन एकजना वैज्ञानिकले लस एन्जलस, अमेरिकाको लस एन्जलसमा भनेका थिए कि ब्रह्माण्ड जुन प्रकारको ब्रह्माण्ड चाहिँ स्थापित भएको छ त्यो ब्रह्माण्डलाई चाहिँ फेरि पनि पुनर्विचार गर्नु पर्दछ भनेर 1995मा बताएका छन्।
1995 भनेको त धेरै पहिला होइन, भर्खरै भएको हो। त्यो भर्खर भन्दा आजभन्दा 28 वर्ष अगाडिको कुरा हो। भनेपछि यसबाट हामी के बुझ्दछौँ भनेदेखि मानिसहरूले यो जुन प्रकारको थ्योरी निकालेका छन्, लगभग 15 बिलियन वर्ष अगाडि नै पृथ्वी बनेको, यो के भन्छ ग्यालेक्सीहरू बनेको भनेर जुन प्रकारको वैज्ञानिकहरूले भनेका छन्, त्यो वास्तवमा भन्ने हो भनेदेखि मिथ्या हो र त्यो सत्य होइन। किन सत्य होइन भने मानिसहरूको दिमाग परमेश्वरको जस्तो हुँदैन। किनभने तिनै मानिसले एकातिर परमेश्वरलाई कति वैज्ञानिकले त विश्वास गर्दैनन्, तर कतिले विश्वास गर्छन् र यसरी भन्छन्, यही परमेश्वर त्यहाँ चाहिँ एउटा के भनेदेखि दैवी शक्ति छ, त्यहाँ हाम्रो शक्तिभन्दा पनि धेरै परसम्म एउटा शक्ति छ, जुन शक्ति के हो त्यो दैवी शक्ति हो, खतरनाक त्यो एउटा चाहिँ ठुलो शक्ति छ भनेर उनीहरूले आफै विश्वास गर्दछन्। किन विश्वास गर्दछन् भनेदेखि यो संसारमा के के छ, के के भइरहेको छ भन्ने कुराको पत्ता लगाउने काम अहिलेसम्म पनि वैज्ञानिकले गरेका छैनन्, अहिलेसम्म पनि गर्दैछन्। अनि तपाईँले वैज्ञानिकलाई सोध्नुभयो भने तपाईँ यहाँ भनिएको छ के ब्रह्माण्डविद भनिएको छ, ब्रह्माण्डविद भनेर भनिएको छ। के भनिएको छ त? ब्रह्माण्डविद भनेको के हो? यो ब्रह्माण्डको बारेमा सबै कुरो जानेका। अनि ती ब्रह्माण्डविदहरूले यदि सबै कुरो जानेका छन् भने अहिलेसम्म पत्ता चाहिँ लाउने क्रम चाहिँ किन जारी छ त? यसको मतलब जानेको छैन तब न पत्ता लगाउनु परेको छ। त्यस कारणले उनीहरूले जुन पत्ता लगाएका छन् थ्योरीहरू, ती थ्योरीहरू पत्ता लगाउँदै लगाउँदै जाँदा एक दिन उनीहरू यस्तो निष्कर्षमा पुग्नेछन् कि हामीले पत्ता लगाएको सबै मिथ्या रहेछ, कहीँ कहीँ पनि मिलेनछ, त्यसकारण हामीले हाम्रो खोज मिथ्या रहेछ भनेर एक दिन उनीहरूले भन्नेछन्। अनि त्यो भनिसकेपछि अनि मानिसहरूलाई फेरि पनि त्यो बेलामा के हुनेछ तब आँखा खुल्ने नै छ। अनि यो पत्ता लगाउने काम कहिलेसम्म गर्छन् त भन्दा उनीहरू गरि नै रहन्छन्। किन यो पत्ता लगाउने काम गरिरहन्छन् त भन्दाखेरि उनीहरूले पत्ता लगाइ नै सकेका छैनन्, त्यसकारण उनीहरूले पत्ता लगाउने काम नियमित रूपमा गरि नै रहन्छन्। किन पत्ता लगाउने काममा नियमित रूपमा गरिरहन्छन् त भन्दा उनीहरूलाई यो सबै ब्रह्माण्डको कुरो जानेर नाम कमाउनु परेको छ। त्यो नाम कमाउनको लागि उनीहरू त्यो गरि नै रहन्छन्। अनि यहाँ तर यी के छ भनेदेखि उत्पत्तिको यो बारेमा धेरै धेरै प्रश्नहरू उठाउँछन् मानिसहरू। तपाईँ बाइबलमा पनि हेर्नु भने कति हिन्दू अभियन्ताहरूले पनि यस्तै यस्तै प्रश्नहरू उठाएर कतिपय प्रभुका जनहरूलाई नाजवाब बनाइदिएको हामीले देखेका छौँ। त्यसकारण यी कुराहरूमा हामीले पनि अध्ययन गर्नुपर्दछ। हामीले अध्ययन नगरेको कारणले गर्दाखेरि उनीहरूले अध्ययन गरेर आउँछन्, उनीहरूले अध्ययन गरेर बाइबल पनि अध्ययन गरेर आउँछन्, अनि त्यो पनि अध्ययन गरेर आउँछ बिग ब्याङ। अनि उनीहरूले कुन प्रकारले यिनीहरूलाई ढाल्न सकिन्छ भन्ने प्रश्नहरू लिएर आउँदछन्। तर हामीहरू चाहिँ परमेश्वरको वचन मात्रै हेरिराखेका हुन्छौँ। अनि उनीहरूले बिग ब्याङको क्वेसन गरिसकेपछि कस्तो उत्तर दिने भन्ने कुरा हामीलाई थाहा हुँदैन। तर यहाँनिर हामीले भन्न सक्नुपर्दछ यी सबै कुराहरू मान्छेले बनाएका हुन्। मान्छेको शक्ति भनेको कम्ती छ, कमजोर छ। परमेश्वरको शक्ति भनेको मान्छेको शक्तिभन्दा करोडौँ अरबौँ गुणा ठुलो छ। त्यसकारण परमेश्वरले बनाएको यो सम्पूर्ण कुराहरूको अध्ययन पूर्ण रूपमा गरेर परमेश्वरले दिएको वचनभन्दा पनि सुपर किसिमको जवाब दिन सक्ने क्षमता कोही पनि मानिसमा हुँदैन। किनभने कोही पनि मानिस, कोही पनि शक्ति सर्वशक्तिमान हुँदैन, सर्वज्ञानी हुँदैन। त्यही कुरा हामी बुझ्नु पर्दछ। र हामीले उत्पत्तिको प्रश्नको जवाब दिन धेरै आधुनिक वैज्ञानिकहरूको क्षमतामा हामी शङ्का गर्दछौँ, तर शङ्का गर्ने ठाउँ रहेछ। तर हामी उत्पत्तिको पुस्तकमा जो लेखिएका कुराहरू छन् यसमा शङ्का गर्ने ठाउँ हुँदैन। र यो धर्मशास्त्रमा लेखिएको कुराहरू नै परमेश्वरले दिएको कुराहरू हुन्, परमेश्वरकै वचनहरू हुन्। जब हामी परमेश्वरको वचनमा हामी विश्वास गर्दछौँ भनेदेखि हामी के गर्दछौँ त भन्दाखेरि यो सबै कुरा जुन वैज्ञानिकले निकालेका जुन कुराहरू अप्रमाणित कुराहरू हुन त उनीहरूले कुनै न कुनै फर्मुलाबाट प्रमाणित गरेर देखाउँछन्, तर ती अप्रमाणित कुराहरू हुन्। ती अप्रमाणित कुराहरूमा हामीले विश्वास गरेर मन त्यता लानुपर्ने जरुरी हुँदैन।
भजन सङ्ग्रह 136 उत्पत्तिको विवरणलाई इजरायलको बाँकी इतिहासमा सिमलेस कपडामा जोड्दछ। भनेको मतलब के हो त भन्दाखेरि सृष्टि भनेको एउटा खाता जस्तै हो, एउटा के हो भन्दा ऐतिहासिक खाता हो। अनि त्यो ऐतिहासिक खाता भनेको मतलब परमेश्वरसँग जोडिएको एकाउन्ट हो भनेर भन्दछ। त्यस्तै गरी येशूले उत्पत्तिलाई उद्धृत गर्नुभयो कि मानौ यो विशुद्ध ऐतिहासिक अभिलेख हो भनेर, किनभने यो विशुद्ध ऐतिहासिक अभिलेख हो, किनभने यो ऐतिहासिक अभिलेख परमेश्वरले गर्नुभएको अभिलेख हो भन्ने कुरा मत्तीको 19:4-6 र मत्तीको 23:35 जनाउँदछ। त्यस्तै गरिकन हामीले यो सत्य हो कि परमेश्वरले गर्नुभएको कामहरू सबै सत्य छन्, यो सत्य हो कि मानिसहरूले गरेको काम सबै असत्य छन्। त्यसकारण परमेश्वरले सबै सुरुमा गर्नुभयो। यो उत्पत्ति गर्ने काम सुरुमा गर्नुभयो। कहिले गर्नुभयो? त्यो धेरै अगाडि गर्नुभयो। प्रारम्भमा परमेश्वरले यी सबै कामहरू गर्नुभयो र उहाँले विश्राम पनि लिनुभएको कुरा हामी स्पष्ट हुँदछौँ। र त्यसमा सुरुमा ईश्वर हुनुहुन्थ्यो। सुरु हुनु अघि नै ईश्वर हुनुहुन्थ्यो। सुरु हुनु अघि ईश्वर केमा हुनुहुन्थ्यो? तीन व्यक्तित्वमा हुनुहुन्थ्यो, तीन व्यक्तित्वहरूमा हुनुहुन्थ्यो। र त्यो तीन व्यक्तित्व कस्तो हुनुहुन्थ्यो भने प्रेम र सङ्गतिमा एउटै हुनुहुन्थ्यो। अनि यहाँ भनिएको छ, के भनिएको छ? यूहन्नाको 17:5 र 17:24 के भनिएको छ? हे पिता, मलाई तपाईँसँग महिमा दिनुहोस् र जुन महिमा संसार हुनु अघि मसँग थियो। संसार सुरु हुनु अघि, यानि कि संसार हुनु अघि यो पिता, यो महिमा मसँग थियो भनेर यहाँ चाहिँ भनिएको छ। प्रभु येशूले संसारको सृष्टि हुनु अघि नै तपाईँले मलाई प्रेम गर्नुभयो। या मानिसलाई पनि परमेश्वरले संसार सृष्टि हुनुभन्दा अघि नै प्रेम गर्नुभएको छ। अनि प्रारम्भमा परमेश्वर हुनुहुन्छ र उहाँ विशेष उद्देश्यले त्यो काम गर्नुभयो भन्ने कुरा एफिसी 3:11 बताउँदछ। त्यस्तै गरिकन परमेश्वरले के गर्नुभयो त भन्दा सबैलाई एकसाथ भेला गर्नलाई सृष्टि गर्नुभयो भनेर एफिसी 1:10 बताउँदछ। त्यस्तै गरिकन यी वैज्ञानिकहरूको कुरा फेरि पनि गर्दाखेरि वैज्ञानिकहरूले कुनै पनि कुराहरू पत्ता लगाउन कोसिस त गर्छन्, भएकै कुरा पत्ता लगाउँछन्, भएकै कुराहरूबाट मिलाएर पत्ता लगाउँछन्, तर त्यहाँसम्म बुद्धि त मानिसहरूलाई पनि छ। परमेश्वरले साँच्चै नै हामीले हिजो भनेको जस्तो मानिसलाई अथवा आदमलाई परमेश्वरले उच्च बुद्धिमा बनाउनु भएको थियो। उच्च बुद्धिमा यदि बनाउनु भएको थियो भने उसले सम्पूर्ण कुरा जानेको थियो। सम्पूर्ण कुरा जानेको थियो भने अनि उसले जुन दिनदेखि पापमा फस्यो त्यो दिनदेखि उसको दिमाग पनि भ्रष्ट भएर गयो। जुन दिनदेखि उसले पापमा फस्यो भ्रष्ट भएर गयो। अनि आजका मानिसहरूको दिमाग एउटा खोज अनुसार भन्दछ बढी से बढी 8% या बढी से बढी 12% भन्दा बढी कसैको पनि दिमागले काम गर्न सक्दैन। यदि कोही मान्छे संसारकै ट्यालेन्ट छ भने, संसारकै ट्यालेन्ट मान्छे छ भनेदेखि उसको दिमाग एउटा खोज अनुसार भनेको छ 20% सम्म का एक्टिभ भएको हुन सक्छ। यदि एक 20% सम्म एक्टिभ भएको छ भने त्यो मानिस संसारका एउटा के हो त भन्दाखेरि ट्यालेन्ट व्यक्ति हो। तर मानिसहरू साधारणतया मानिसहरू कति पर्सेन्टको उसको दिमाग चलेको हुन्छ, यो जति गिदी भनौँ दिमाग चलेको हुन्छ, त्यो दिमाग चलेको चाहिँ लगभग 3, 4, 5% देखि 8% सम्म चलेको मानिस चाहिँ साधारण मानिसहरू हो। त्यसकारणले यदि कोही मान्छेले मैले चाहिँ धेरै कुरो जानेको छु भन्छ भने त्यो मूर्ख हो भनेर बाइबलले भन्दछ। त्यस कारणले गर्दाखेरि हामीहरूले जति पनि वैज्ञानिकहरूले, विद्वानहरू हुँ भन्नेहरूले पत्ता लगाएका छन्, ती सबै कुराहरू हुन सक्छन्, नहुन पनि सक्छन्, किनभने उनीहरूको दिमाग कमजोर छ। परमेश्वरको दिमाग एकदमै सक्रिय छ। परमेश्वर सबैभन्दा शक्तिशाली, सर्वज्ञानी हुनुहुन्छ। त्यस कारणले गर्दा हामीहरूले जुन प्रकारका कुराहरू हामी उत्पत्तिको पुस्तकमा हेर्दछौँ, ती उत्पत्तिको पुस्तकमा भएका कुराहरू, प्रभु येशूले भन्नुभएका कुराहरू, सबै कुराहरू, परमेश्वरले गर्नुभएका कामहरू, सम्पूर्ण कुराहरू सत्य वचनहरू हुन्।
जीवित वचनहरू हुन्। त्यसकारण हामीले बाइबल अध्ययन गर्दाखेरिको दिमागमा यस्तो विचार ल्याउनु पर्दछ कि म जे पढ्दैछु, जे हेर्दैछु, परमेश्वरमा, परमेश्वरको वचन, विशुद्ध परमेश्वरको वचन हेर्दैछु र यसलाई मैले असल प्रकारले हेर्न पर्दछ, विश्वासका साथ हेर्नु पर्दछ भनेर हामी त्यसरी विश्वासका साथ परमेश्वरको वचनलाई हेर्न पर्दछ। अनन्त जीवनको प्रतिज्ञा समय हुनु अघि नै गरिएको थियो। अनन्त जीवनको आशामा जुन झुट गर्न नसके परमेश्वरले समय सुरु हुन अघि नै प्रतिज्ञा गर्नुभएको थियो। जतिजनाले हामी विश्वास गर्दछौँ हामी झुट हुँदैनौँ, किनभने तीतसको 1:2 भन्दछ परमेश्वरले गर्नुभएका जति कुराहरू छन् ती सबै पहिले नै तय भइसकेको थियो। अनि यसमा भनिएको छ कि सुसमाचारको रहस्य भनेको के हो त? यो पूर्व निर्धारित थियो, पूर्व निर्धारितमा गरिएको थियो भन्ने कुरा हामी 1 कोरिन्थीको 2:7 हामी पाउँदछौँ। हामीलाई दिएको अनुग्रह परमेश्वरले पहिला नै तय गर्नुभएको थियो। जुन प्रकारको उद्देश्य परमेश्वरलाई पहिल्यै थाहा थियो, यस्तो यस्तो हुन सक्छ, यस्तो यस्तो हुन्छ भनेर परमेश्वरलाई पहिल्यै थाहा थियो र हामीलाई परमेश्वरले अनुग्रह दिनु पर्छ भन्ने कुराको तय पहिल्यै नै भइसकेको थियो भन्ने कुरा 2 तिमोथी 1:9 बताउँदछ। त्यसैले गर्दाखेरि परमेश्वर हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ र परमेश्वर सुरु हुनुभन्दा सबभन्दा अगाडि नै परमेश्वरको स्वर्गदूतलाई सृष्टि गर्नुभएको कुराहरू अयुबको 38:7 बताउँदछ। साँच्चै नै भन्यो भनेदेखि हामीले एक अध्यायको एक पदबाट हामीले के बुझ्दछौँ त भन्दाखेरि परमेश्वरले सर्वशक्तिमान हुनुहुन्छ, परमेश्वरले नै सृष्टि गर्नुभएको कुराहरू हामी थाहा पाउँदछौँ। परमेश्वरले नै यो सम्पूर्ण कुरा सृष्टि गर्नुभयो, परमेश्वरको ज्ञानले सृष्टि गर्नुभयो, परमेश्वरको अनुग्रहले सृष्टि गर्नुभयो, संसारप्रतिको प्रेमले सृष्टि गर्नुभयो, उहाँको उद्देश्य पुरा गर्न सृष्टि गर्नुभयो। परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ। परमेश्वरले जति पनि सृष्टि गर्नुभयो ती सबै केबाट सृष्टि गर्नुभयो त भन्दा पृथ्वी आकार बिनाको शून्य थियो, गहिरो अनुहारमा थियो अथवा गहिरो अँध्यारो देखिन्थ्यो। अनि परमेश्वरको आत्मा पानीमाथि मुख पानीमाथि घुमिरहनु भएको थियो। अर्थात् कस्तो अवस्थामा सृष्टि गर्नुभयो त परमेश्वरले? परमेश्वरले सृष्टि गर्नुभएको कुरा हामी हेऱ्यौँ भने साँच्चै नै यहाँ परमेश्वरले सृष्टि गर्नुभएको कुरालाई हामी हेर्दाखेरि जिरोबाट सृष्टि गर्नुभयो, नथिङबाट सृष्टि गर्नुभयो। अनि आजका वैज्ञानिकहरूले कुनै पनि चिज सृष्टि गर्दाखेरि कुनै पनि चिज चाहिन्छ, उनीहरूलाई कुनै पनि चिज चाहिन्छ। कुनै चिज भएन भने कसैले पनि सृष्टि गर्न सक्दैन। तर परमेश्वरले नथिङबाट सृष्टि गर्नुभयो, केही थिएन, केही पनि नभएकोबाट परमेश्वरले सृष्टि गर्नुभयो भने कसरी वैज्ञानिकहरूले भनेको कुराले परमेश्वरले गरेको कामलाई चेतावनी दिन सक्छ र? त्यसकारण हामीले यो कुरा हामी विश्वास गर्नुपर्दछ कि जति पनि यो संसारमा वैज्ञानिकहरू छन्, ती संसारका वैज्ञानिकहरूले जति पनि कुरा पत्ता लगाएका छन्, आखिर त ती मानिसै हुन्। आखिर त तिनीहरूको शक्ति, तिनीहरूको ज्ञान, तिनीहरूको खोज काहीँ न काहीँ कमजोर छ। किनभनेदेखि तिनीहरूको दिमाग पर्फेक्ट छैन। परमेश्वर मात्रै सर्वशक्तिमान अनि सर्वज्ञानी हुनुहुन्छ, अनि कोही पनि वैज्ञानिक सर्वज्ञानी छैन। त्यसकारण हामीले यस्ता कुराहरूमा पछि नलागेर साँच्चै हृदयले, साँच्चै पुरा पुरा हृदयले विश्वास गरेर परमेश्वरको वचनलाई हेर्न पर्दछ, परमेश्वरको वचनमाथि मनन गर्नु पर्दछ, परमेश्वरको वचनमाथि ध्यान गर्न पर्दछ। अन्यथा हामी कमजोर हुनेछौँ, अन्यथा हामी अर्कै बाटोमा पर्नेछौँ, अन्यथा हामी परमेश्वरको वचनभन्दा पर पुग्नेछौँ, अन्यथा हामी परमेश्वरलाई चिन्ने जुन मार्गबाट टाढा हुनेछौँ। त्यसकारण हामीले जहिले पनि परमेश्वरले जुन प्रकारको गर्नुभएको छ, उत्पत्तिमा जे जति गर्नुभएको छ त्यो कुराहरू सही कुराहरू हो, त्यो कुराहरू हामीले विश्वास गर्नुपर्दछ। र वैज्ञानिकले निकालेका जुन प्रकारका बिग ब्याङका थ्योरीहरू भए, इभोल्युसनका थ्योरीहरू भए। इभोल्युसनको थ्योरी भनेको डार्विनको सिद्धान्त मैले हिजो भनेको थिएँ। डार्विनको सिद्धान्तका थ्योरीहरू भए। डार्विनको सिद्धान्तमा पनि के भएको थियो त भन्दाखेरि सबैभन्दा पहिला पानी थियो। पानी चाहिँ कहाँबाट आयो? बिग ब्याङबाट पानी आउँछ, त्यो ठुलो आवाजबाट पानी आउँछ। बिग ब्याङ भनेको एउटा आवाज ठ्वाङ्ग ठोकिएर सबै कुरा भएका अरे। एउटा आवाज ठ्वाङ्ग ठोकियो अनि हुँदै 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 सारा ग्यालेक्सी बन्यो अरे। के ठोकियो, के को आवाज आयो, अनि के बन्दै बन्दै गयो, अनि त्यहाँ त्यो ठोकिएर आवाज आएको ठाउँमा पानी पनि थियो त। तर फेरि यता इभोल्युसनले के भन्छ त भन्दाखेरि म पनि पहिला मलाई मेरो साइन्स टिचरले पनि पढाउनुहुन्थ्यो, तर म पछि साइन्स टिचर हुँदा पनि त्यही पढाउँथेँ। तर अहिले आएर थाहा भयो कि वास्तवमा इभोल्युसन जुन प्रकारको जुन थ्योरी छ, इभोल्युसनको थ्योरी, अर्थात् त्यसले के भन्छ त भन्दाखेरि पानीमा पहिला एक कोषीय जीव निस्क्यो रे, त्यो जीव चाहिँ कसरी निस्क्यो? त्यसै निस्क्यो रे। कसरी त्यसै निस्किन्छ? अनि त्यो निस्किने त्यसै निस्क्यो, त्यसै पानी चल्दा चल्दै निस्क्यो रे। ल पानी चल्दा चल्दै कसरी निस्किन्छ? अनि हो त्यस्तो किसिमको पत्ता त लगाउँछन्, तर पूर्ण रूपमा पत्ता लागेको अवस्था नभएको कारणले गर्दाखेरि हामी के हुन्छौँ? हामी झन अल्मलिन्छौँ। प्रकाशको पुस्तकमा पनि भनेको छ, अल्मल्याउने थोकहरूले अल्मल्याइरहनेछन्। सङ्कटकाल, महासङ्कटकालको समय, प्रभु येशू आउने समयसम्म पनि अल्मल्याइरहने भनेर यी चाहिँ वैज्ञानिकहरू चाहिँ आएका छन्। अब त्यो इभोल्युसनको थ्योरीले के भन्छ? एउटा सानो पानीमा एउटा एक कोषीय जीव अमिबा भन्ने निस्क्यो रे। अनि त्यसरी अमिबा भन्ने निस्किसकेपछि त्यसले के गर्यो त भन्दाखेरि त्यो अमिबा दुई कोषीय भयो अरे, दुई कोषीय पछि तीन कोषीय भयो अरे, तीन कोषीय पछि चार कोषीय भयो अरे। अनि एउटा एल्गी अथवा एउटा जुन प्रकारको एक एक किसिमको प्राणी भयो अरे। अनि त्यो प्राणी कोष बढ्दै बढ्दै जाँदाखेरि माछा भयो अरे। अनि माछा बढ्दै बढ्दै जाँदाखेरि भ्यागुता भयो अरे। माछा र भ्यागुता पानीमा पनि जमिनमा पनि बस्न सक्ने। अनि त्यसरी हुँदा हुँदै भ्यागुताबाट चाहिँ हुँदा हुँदै सर्प भयो अरे, ए छेपारो भयो अरे, छेपाबाट सर्प भयो अरे, सर्पबाट हुँदा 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 गर्दा गोही भयो अरे। अनि हुँदा हुँदा के भयो, त्यसको चाहिँ जुन खुट्टाहरू छ त्यो खुट्टाहरू दुईटा चाहिँ अब उसले कुद्नु धेरै परेको हुनाले उड्न सक्ने भयो अरे। त्यहाँबाट चरा भयो अरे। अनि त्यहाँबाट चरा हुँदा हुँदै त्यहाँबाट के भयो अरे त भन्दाखेरि बिस्तारै बिस्तारै बाँदर भयो अरे, हुँदा हुँदै मान्छे भयो अरे। यस्ता कुराहरू जुन प्रकारका झुट कुराहरूले संसार चलाइराखेको छ भन्ने कुरा हामीले स्पष्ट बुझ्न पर्दछ। यी कुरालाई हामी विश्वास गर्न हुँदैन, किनभनेदेखि यदि तीबाट हो भनेदेखि कुनै यस्तो, हिजो पनि मैले भनेको थिएँ, कुनै संसारमा, यत्रो संसारमा, यत्रो ब्रह्माण्डमा कहीँ त्यस्तो कसैले देखेको छ? अहिलेको यो आधुनिक जमानामा मिडियाको जमाना छ, कहाँ कुन संसारको कुनामा के भयो तुरुन्त हाम्रो मोबाइलमा आइपुग्ने जमानामा के कोही यस्तो मान्छे छ जो बाँदरबाट मान्छे हुन लागेको बिचमा परेको कोही मान्छे देखिएको छ? कोही पनि त छैन। आखिरी मान्छे मान्छे जन्मिन्छ, बाँदर बाँदरै जन्मिन्छ। जति गरे पनि बाँदर मान्छे हुन लागेको, हुन बन्न बन्न लागेको बाँदरको प्रजाति काहीँ पनि देखिया छैन। फेरि अर्को कुरा, मान्छेभन्दा उता पनि त प्रजाति हुन्थ्यो नि त इभोल्युसनको थ्योरी अनुसार त। मान्छेभन्दा उता गएर चाहिँ के बनेको छ त? अब मान्छे हुँदै हुँदै के बन्दै गरेको देखिएको छ त? अर्को प्रजाति पनि त हुनु पर्यो नि, देखिया छैन। त्यसले गर्दाखेरि यो साधारण प्र्याक्टिकल्ली उनीहरूले त्यसको जवाब दिन नसक्ने भएको हुनाले अन्ततगत परमेश्वरको वचनमै नै हामी पुग्नु पर्दछ, अरू कुनै विकल्प छैन। यहाँ मैले भन्न खोजेको कुरा के हो त भन्दा उत्पत्तिको पुस्तकको एकै अध्यायको एकै पदमा कुरा गर्दै गर्दा हामी अझै पनि के भन्दैछौँ त परमेश्वरको वचन सबैभन्दा शक्तिशाली, सबैभन्दा सत्य, सबैभन्दा हाम्रो हृदयको नजिक भएको हुनाले आजको वचनबाट हामीले सिक्नु पर्दछ कि परमेश्वरको वचनभन्दा दायाँ र बायाँ कुनै पनि सत्य कुरा छैन। तपाईँले विचार गर्नुहोस्, कुनै पनि सत्य कुरा छैन। परमेश्वरको कार्य नै सत्य हो, अरू कुनै पनि कार्य सत्य होइन। अनि हामीले यो बुझेर परमेश्वरको वचनलाई एकदमै महत्त्व दिएर हामी अध्ययन गर्न पर्दछ।
हुन्छ, सबैलाई धन्यवाद दिन्छु। आजको वचनले यो कुरा जनाउँदछ कि तपाईँ हामीलाई कसैले प्रश्न सोध्दछ भने ती सांसारिक प्रश्नहरूलाई कसरी उत्तर दिने पर्दछ। बिग ब्याङ भनेको के हो, अनि त्यो डार्विनको सिद्धान्त अथवा इभोल्युसन भनेको के हो, त्यस कति असत्य छ, परमेश्वरको वचन कति सत्य छ भन्ने कुराहरू तपाईँ हामी आज मानिसहरूलाई बुझाउन सक्ने हुनुपर्दछ। हुन्छ, सबैलाई धन्यवाद दिन्छु। परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्। सबैलाई जय मसीह। God bless you.